लगानी बोर्ड भनौँ, नेपाल सरकार तर्फबाट लगानी बोर्ड बीच भएको परियोजना विकास सम्झौता बमोजिम डाक्टर पवन कुमार श्रेष्ठ, डाक्टर पवन कुमार भट्टराई र डाक्टर गणेश प्रसाद न्यौपाने विषय विज्ञ रहेको प्रोजेक्ट रिभ्यू प्यानल PRP गठन गर्ने र PRP agreement स्वीकृत गर्ने र नेपाल सरकारको तर्फबाट उक्त PRP एग्रिमेन्टमा हस्ताक्षर गर्ने अख्तियारी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतलाई प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै दोस्रो निर्णय छ मन्त्री परिषदको अर्थ मन्त्रालयको प्रस्तावको क नेपालमा शाखा दर्ता गरेर वा स्थायी संस्थापनको रूपमा दर्ता रहेका एमसिए नेपालको काम गर्ने निर्माण वा सेवा प्रदायक कम्पनीको एमसिसी फन्डिङ नेपालको योगदान समेतबाट आर्जित आय वर्ष 2082-83, यो आर्थिक वर्ष भने होला, आबद्ध वर्ष 2082-83 आय वर्षको लागि आर्थिक ऐन 2082 को दफा 18 को उपदफा 1 बमोजिम आयकर छुट दिने। यसरी दिइएको छुटको जानकारी नेपाल राजपत्रमा प्रकाशन गरी सार्वजनिक गर्ने निर्णय गरेको छ। ख नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच 14 सेप्टेम्बर 2017 मा हस्ताक्षर भएको सहायता सम्झौताको धारा 3 को उपधारा 3.5 Implementation Letter Mechanisms to Implement Tax Exemption of MCC Funding विषयक कार्यान्वयन पत्र स्वीकृत गर्ने निर्णय भएको छ। तेस्रो निर्णय के छ भने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावको छ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यको सेवाको शर्त र अन्य सुविधा तोक्ने निर्णय भएको छ। यसमा तोकेको थिएन भन्दा अगाडि यो तोक्ने निर्णय भएको छ। त्यस्तै प्रकारले 4मा चाहिँ कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै प्रस्तावको यो चाहिँ निर्णय छ। सहसचिवहरू श्री निर्मला अधिकारी भट्टराई हाल कायम मुकायम सचिव सत्य निरूपण तथा मेलमिलाप आयोग र श्री इन्दिरा दाहाल भट्टराईलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशेष श्रेणीको सचिव पदमा बढुवा गरी क्रमशः सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव र नेपाल कानुन आयोगको सचिव पदमा पदस्थापना गर्ने निर्णय गरिएको छ। खानपानी मन्त्रालयको प्रस्तावको निर्णय छ 2082 भदौ 10 गतेदेखि 12 गतेसम्म मलेसियामा आयोजना हुने Mentee Visit to ISPAN Malaysia for Regulatory Reform in Nepal विषयक अनुभव आदान प्रदान कार्यक्रममा खानेपानी मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै 6 नम्बरमा गृह मन्त्रालयको प्रस्तावको यो निर्णय छ 2082 असोज 6 गतेदेखि 17 गतेसम्म डेनमार्कको कोपेनहेगनमा आयोजना हुने United Nations Senior National Planners Course for National Planners from Troop and Police Contributing Countries TPCCS विषय कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक श्री राजन अधिकारी र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै निर्णय नम्बर 7 छ गृह मन्त्रालयको प्रस्तावको आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। युवा तथा साना व्यवसायी स्वरोजगार कोषको उपाध्यक्षमा श्री अनिल राज पौडेल चितवनलाई नियुक्त गर्ने पनि निर्णय गरिएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावको निर्णय छ 11औं युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेडलाई ताप्लेजुङ जिल्लाको मेरिङदेन गाउँपालिका वडा नम्बर 3 मा मेवा खोला जलविद्युत आयोजनाको 132 केभी प्रसारण लाइन आयोजना निर्माणका लागि राष्ट्रिय वनको 3.37 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै 12औं निर्णय छ वन तथा वातावरण मन्त्रालयको प्रस्तावको जलशक्ति हाइड्रो कम्पनी लिमिटेडलाई इलेप तातो पानी खोला जलविद्युत आयोजना निर्माणको लागि धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका वडा नम्बर 4मा अवस्थित राष्ट्रिय 4मा रहेको राष्ट्रिय वनको 3.632 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरिएको छ।